कोही मित्र भन्दै हुनुहुन्थ्यो चुनावको माहौल चलेको छ, केही बोलिदिनु भनेर। अब तपाईँ चुनावको माहौलमा भोट दिन जानुहुन्छ होला चुनावको दिन, अनि कोही मित्र हिँडेर जानुहुन्छ होला, कोही गाडीमा जानुहुन्छ होला। अनि भोट दिनको लागि लाइनमा पनि धेरै समय लाग्छ होला पालो आउन। त्यतिन्जेल चाहिँ अब बिचबिचमा चाहिँ अब यसो मोबाइल पनि चलाउनुहुन्छ होला, नेट पनि खोल्नुहुन्छ होला। त्यति बेला चाहिँ मेरो भिडियो पाउनुभयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, पुरै हेरिदिनु होला। त्यति हो। यो चाहिँ मजाक थियो। अब कसलाई भोट दिने भन्दाखेरि यो धरतीमा जे पनि छ, कुनै पनि वस्तु चाहिँ बेकार छैन, कामै नलाग्ने चाहिँ छैन। हरेक वस्तु, हरेक चिजहरू सबै चाहिँ प्रकृतिले जति पनि बनाएको छ सबै कामै लाग्ने बनाएको, सबै युजफुल नै बनाएको छ। अब चाहे त्यो ढुङ्गा नै किन्नुहोस्, घर बनाउन काम लागिहाल्छ नि त, माटो नै किन्नुहोस्, घर बनाउन काम लाग्यो, धान गहुँ फलाउन काम लागिहाल्यो है। हरेक कुराहरू बेकार केही पनि छैन, सबै काम लाग्ने बनाइदिएको छ। सबै झारपातकाहरू, बोट बिरुवाहरू सबै काम लाग्ने नै छन्, सबैमा औषधीय गुण नै छन्। तर शर्त चाहिँ के छ भने आफू चाहिँ वैद्य हुनु पर्यो, यति हो कि। त्यो झारपातमा भएको चाहिँ औषधि गुण नै चिन्न सक्ने क्षमता आफूमा हुनु पर्यो, त्यो चाहिँ शर्त हो। वैद्यको अर्थ हो कि आफ्नो बुद्धि प्रयोग गरेर उसले चाहिँ कुन झारपातमा कुन औषधीय गुण पाइन्छ, कुन एन्टिअक्सिडेन्ट कुनमा पाइन्छ, कुनमा विष छ, कुन खान हुन्छ, कुन खान हुन्न, कुन रोगको लागि के उपयुक्त छ भनेर चिन्ने एउटा गुण क्षमता हो वैद्य भनेको। त चाहिँ शर्त यही हो, आफू वैद्य हुनु पर्यो। केमा भोट दिने नदिने भन्नेमा पनि त्यही हो, आफू जान्ने बुझ्ने हुनु पर्यो। तपाईँलाई चाहिँ आफ्नो विवेक अनुसार, जानेको अनुसार, बुझाइ अनुसार जो चाहिँ सही लाग्छ दिँदा हुन्छ। यदि आफू चाहिँ अब वैद्य छैन भन्ने जस्तो लाग्छ भने स्किल अब डेभलप गर्न पनि सकिन्छ। त्यो कहिल्यै म वैद्य हुन सक्दैन भन्ने पनि होइन, डेभलप गर्न सकिन्छ। आफूलाई चाहिँ एजुकेटेड गर्ने, डेभलप गर्ने, चिन्न सक्ने गुण आफूभित्र विकसित गर्ने, त्यति हो।